डाक्टर साहबलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले लिपुलेखमा जुन भारतीय पक्षले चीनसम्म पुग्ने बाटो बनायो, यो विवादको विषय बनेको छ। सरकारले त यसमा आफ्नो धारणा दियो, नेपाली काङ्ग्रेसले के गर्छ यो विषयलाई?
हेर्नुहोस्, यो अत्यन्त संवेदनशील विषय हो। यसमा चाहिँ नि मेरो दृष्टिकोणबाट हामीले आफ्नो क्षेत्रलाई अरूको हातमा दिन मिल्दैन, एक इन्च पनि हामी जग्गा अरूलाई दिन मिल्दैन। तसर्थ यो लिपुलेखको बारेमा म सरकारलाई त्यही भन्न चाहन्छु कि उहाँहरूले चीन र भारतसँग कुरा गरेर यसलाई छिटोभन्दा छिटो स्थगन गर्न लाग्नु पर्यो। किनभने यो हाम्रो क्षेत्रमा पर्ने, हाम्रो क्षेत्रमा पर्दैन भने त हामीले केही भन्न मिल्दैन, तर हाम्रै क्षेत्रमा अहिले जुन हामी ठहर गर्दैछौँ कि यो हाम्रो क्षेत्रमा पर्छ भनेर, त्यो हो भने त यो रोक्नु पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो विषयमा काङ्ग्रेसले पहिला पनि सरकारको ध्यान आकर्षण गराएको, त्यहाँ सडक बन्दैछ भनेर दार्चुलाका चाहिँ त्यहाँ जनप्रतिनिधि दिलेन्द्र बडुले चाहिँ संसदमा जानकारी गराउनु भएको थियो, सरकारले सुनेन होइन। अब यसपटक काङ्ग्रेस प्रतिक्रियामा मात्रै सीमित हुन्छ कि केही यसमा चाहिँ प्रतिवाद पनि गर्छ यदि सरकार एज it is भयो भने?
होइन, हामी त यसमा कुरा उठाउँछौँ, सदनमा नै कुरा उठाउँछौँ यसको बारेमा कि सरकारले अलि संवेदनशील हुनु पर्यो यो विषयमा। यो चान्चुने कुरा होइन, हाम्रो भूभाग अरू कसैले हस्तक्षेप गर्छ भने त त्यो हामीलाई स्वीकार्य हुँदैन भनेर। तसर्थ हामीले भारत र चाइनासँग पनि कुरा गरेर सरकारले नै कुरा गर्नुपर्ने हो यो विषयमा कि उनीहरूले दुइटै देशसँग कुरा गरेर यो विषयलाई सबभन्दा पहिले टुङ्गो लगाउनु पर्यो। हाम्रो जग्गामा उनीहरूले बाटो बनाउन मिल्दैन।
यो विषयमा सरकारले क्लियर नगर्दासम्म काङ्ग्रेसले संसदमा कुन प्रस्तुति गर्छ?
होइन, गर्छौँ हामीले, प्रत्यक्ष रूपमा हामी प्रस्तुति हुन्छ हाम्रो यो लिपुलेखको बारेमा र हामी सरकारलाई भन्न चाहन्छौँ कि उनले चाहिँ नि दुइटै देशसँग वार्ता गरून् भनेर। यो महत्त्वपूर्ण कुरा हो, हुन त हामीले उठाउनु पर्ने कुरा हो। अब शून्य समय हुन्छ कि हुँदैन मलाई थाहा भएन। शून्य समय हुन्छ भने हामीले यो कुरा उठाउँछौँ। अब शून्य समय भएन र बजेट पनि महत्त्वपूर्ण नै हो र अहिले आउँदो बजेटमा चाहिँ हामीले धेरै गम्भीरतापूर्वक हामीले यो छलफल गरेर हामीले बजेट प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाली कङ्ग्रेसको पनि त्यही धारणा हो। अहिले कोरोना भाइरसले जुन सङ्क्रमित गरेको छ राष्ट्रलाई, त्यसलाई ध्यानमा दिएर हामीले मलाई लाग्छ हामीले आफ्नो बजेट बनाउनुपर्छ। स्वास्थ्यमा जस्तो कि अहिले 2% भन्दा कम बजेट छ, हामीले स्वास्थ्यलाई धेरै बजेट दिनु पर्यो। त्यस्तै गरी अरू कोरोना सम्बन्धी जति पनि निकायहरू प्रभावित हुन्छन् उनीहरूलाई बजेट बढाउनु पर्यो। दोस्रो कुरो के छ भने अब हामीले सोच्नु पर्यो कि हाम्रो आर्थिक नीति कस्तो हुने हो। अब मलाई के लाग्छ भने अब हामीले कृषि क्षेत्रमा हामीले धेरै लगानी गर्नुपर्छ। अहिले झन्डै झन्डै 30% मुलुकको बजेट 30% कृषि क्षेत्रबाट आएको छ, तर कृषिमा अहिले कति 5-6% भन्दा बढ्ता बजेट उनीहरूलाई दिएको छैन। कृषि एउटा यस्तो क्षेत्र हो जसले हामीले उत्पादनतर्फ हामीले बढावा दिनुपर्छ। युवाहरूलाई त्यसमा आकर्षित गरेर उनीहरूलाई ब्याङ्कबाट लोन दिलाएर र के भन्छन् अर्ग्यानिक फार्मिङ गर्ने हो कि अथवा कुन किसिमको चक्लाबन्दी गरेर, अहिले हुन त अहिले सिलिङ त लागेको छ जग्गामा, त त्यसलाई पनि परिमार्जित गर्दै अब चाहिँ नि आउँदो दिनहरूमा हामीले चाहिँ नि कृषिलाई जोड दिनुपर्छ भन्ने मेरो धारणा हो।
अहिले सरकारले कोरोना नियन्त्रण या यसको जोखिम न्यूनीकरणका लागि गरिरहेका कामहरू, लकडाउन होस् या सिमानाका सिलबन्दी गर्ने कुराहरू होस् या आन्तरिक रूपमा अरू गरेका, चाहे त्यो उपचारका कुराहरू हुन्, चाहे प्रिभेन्सनका कुराहरू हुन्, रोकथामका कुराहरू हुन्, यसलाई हामीले कसरी हेरेका छौँ? हाम्रो विश्लेषण के हो?
अझ मलाई के भन्न मन छ भने हुन त लकडाउन त राम्रै भएको छ, मलाई लाग्छ जनताले सरकारको लकडाउनलाई स्वीकार गरेका छन् र उनीहरूले आफैमा लकडाउन आफैले पालना गरेका छन्, यो चाहिँ राम्रो कुरा भयो। तर त्यतिले पुग्दैन। सर्वप्रथम म के भन्न चाहन्छु भने जस्तो धेरै ठाउँमा टेस्ट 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 हो सबभन्दा पहिले। हामीलाई कति अप्ठ्यारो परेको छ त्यसको मूल्याङ्कन कसरी हुन्छ भने जब हामीले टेस्ट गरेर अहिले कति कति हजारवटा टेस्ट पनि भएको छैन। जुन टेस्ट गरिन्छ, जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट होइन कि त्यो अर्को जुन टेस्ट जुन PCR जुन गरिन्छ त्यसले हामीले टेस्ट गर्नु पर्यो।
PCR।
त्यो टेस्ट गरिसकेपछि अनि मात्रै हामीलाई थाहा हुन्छ कि हाम्रो अवस्था के छ, त्यसपछि हामीले रणनीति तर्जुमा गर्नुपर्छ। जस्तो कि अहिले सिमानामा जुन नेपाली नागरिकहरू अल्पत्र परेका छन् उनीहरूलाई ल्याउने कसरी हो? ल्याएर क्वारेन्टाइनमा राखेर, क्वारेन्टाइनको पनि कस्तो नराम्रो अवस्था छ भने नेपालमा क्वारेन्टाइनमा अब अहिले धुलो के अरे हुरी बतास आउने सिजन हो, अब त्यहाँ टेन्टमा गाडेर त भएन नि। हामीले त एउटा पर्मानेन्ट सल्युसन खोज्नु पर्यो, त पछिको लागि पनि हुन्छ। त्यसैले पर्मानेन्ट सल्युसन खोजेर उनीहरूलाई शौचालय पनि राम्रो हुनु पर्यो। अहिले म सुन्दैछु कि मलेरिया लागेका व्यक्तिहरूको मलेरियाको ऊ भएको छ त्यहाँ क्याम्पहरूमा, सुदूरपश्चिममा प्रकोप बढेको छ। त्यस्तो किन भयो त? त हाम्रो चाहिँ नि हामीले सुरक्षा राम्रैसँग दिन सकेनौँ। त्यसर्थ नेपाली नागरिकलाई भारतबाट ल्याउनु पर्छ एउटा त त्यो के अरे सरकारको त्यो काम हो। तर त्यो ल्याउने क्रममा पनि हामीले जुन क्याम्पहरू स्थापना गरेका छौँ त्यो क्याम्प अनियमित किसिमले क्याम्पहरू स्थापना भएको छ। कतिपय मान्छेहरू अब पोरस बर्डर छ, कतिपय मान्छेहरू त्यसै भित्र छिरिरहेका छन्, तिनीहरूलाई पनि रोक्नु पर्यो। हामीले त अहिले जोखिमबाट बच्नु पर्यो नि। त्यसैले अब भारतबाट आएका कतिपय मान्छे हुन सक्छन्, उनीहरू चाहिँ नि सङ्क्रमित हुन्, उनीहरूले एकजनाले हजारौँजनालाई फैलाउन सक्छन्। अहिले त धन्य होस् कि यहाँ अहिले मृत्यु भएको छैन, तर हामीलाई अहिलेसम्म थाहा छैन कतिजना सङ्क्रमित छन्। अहिले 1100 जना भनेर भनिरहेको छ उसले, तर हामीलाई साँच्चीकै के आधारमा हामीले भन्छौँ? हामीले जबसम्म स्क्रिनिङ गर्दैनौँ, त्यसैले सर्वप्रथम हामीले स्क्रिनिङ गर्नु पर्यो। स्क्रिनिङको लागि यो के भन्छन् जुन रिएजेन्टहरू प्रयोग हुन्छ स्क्रिनिङ गर्नको लागि, त्यो राम्रो रिएजेन्ट प्रयोग गरेर ठम्म्याउन सक्नु पर्यो कि हाम्रो अवस्था के छ राष्ट्रको, अनि मात्र हामीले एउटा राजनीतिक एउटा प्लानिङ गर्न सक्छौँ कि आउँदो दिनहरूमा के गर्ने हो भनेर। सरकारले अहिले 2/3 बहुमतको सरकारले त जे पनि गर्न सक्छ नि, तर अहिलेसम्म उसले के गरेछ? यो लकडाउन बाहेक उसले के गरेछ? के गरेको छैन। भ्रष्टाचारमा मुछिएको छ। सामग्री खरिद गर्दाखेरि पनि के भन्छन् त्यहाँ भ्रष्टाचारी भएको स्पष्ट रूपले देखिएको छ। त्यति मात्रै होइन कि किडन्यापिङको केस पनि भएको छ राजनीतिक दृष्टिकोणले हेर्दाखेरि। त्यस्तो कुराहरू अहिलेको अवस्थामा, यस्तो आपतकालीन अवस्थामा यो कुराहरूले चाहिँ नि राष्ट्रलाई राम्रो गर्दैन, हाम्रो भविष्यलाई अन्धकारमा लिएर जान्छ। त्यसैले नेपाली कङ्ग्रेस यसमा अत्यन्त सतर्क छ र हामीले कुरा उठाउँछौँ, हाउसमा पनि कुरा उठाउँछौँ यो विषयमा, भ्रष्टाचारको विषयमा।
जस्तो नेकपाभित्रै प्रधानमन्त्रीको राजीनामा माग गर्ने, त्यसको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने सम्मको गतिविधि यो बिचमा भयो होइन। तर प्रतिपक्षले चाहिँ कहीँ कतै प्रधानमन्त्रीलाई खालि सामान्य ढङ्गले सुझाव दिने, सल्लाह मात्रै दिने अथवा कडा ढङ्गको काङ्ग्रेसको प्रतिवाद भएन, सरकारका कमजोरीमा पनि भनिन्छ नि। प्रधानमन्त्रीको पर्फर्मेन्समा तपाईँहरूको मूल्याङ्कन चाहिँ के हो?
होइन, मैले अघि भनिहालेँ नि, प्रधानमन्त्रीले आफ्नो कार्य राम्ररी कुशलतापूर्वक गर्न सक्नु भएको छैन। अब म भन्दिनँ कि उहाँले राजीनामा दिनुपर्छ भन्ने हो, 2/3 उहाँमा छ र हामी चाहिँ नि हामीले ल्याएको यो हाम्रो जुन संविधान छ त्यसलाई अस्करस्क पालना गर्नुपर्छ। यो संविधान विपरीत जाने नेपाली कङ्ग्रेसको कुनै पनि ऊ छैन। त्यसैले उनीहरूको बहुमत छ, उनीहरूले 5 वर्ष चलाउनुपर्छ भन्ने हाम्रो धारणा हो। अब जहाँसम्म पार्टीभित्रका उनीहरूका पक्षका जुन कुरा छन्, ओलीज्यू चाहिँ हट्नुपर्छ भनेर जुन कुरा छन्, त्यसमा हामीले भन्नुपर्ने कुरा के पनि छैन कि हामीले भन्नु नै पर्दैन। त्यो त उनीहरूको पार्टीको आन्तरिक कुरा हो। हामीले त हाम्रो संविधानको विपरीत हामी जान सक्दैनौँ भन्ने मात्रै हामी चाहन्छौँ। त्यो संविधान अब बहुमतको 2/3 बहुमत छ सरकारको, त हामीले कसरी भन्ने कि राजीनामा दियो हो? हामी यो भन्न सक्छौँ कि तपाईँले काम गर्नु भएन, त्यति मात्रै हामी भन्न सक्छौँ। राजीनामा दिने कुरा चाहिँ नेपाली कङ्ग्रेसले गर्न सक्दैन।
अन्तिममा सदन आजबाट नियमित प्रक्रियामा जान्छ। प्रमुख प्रतिपक्षी दलले सदनमा हुने हरेक प्रस्तुतिका लागि तयारी पक्कै पनि गरेको छ होला र केही समय अगाडि हामीले एउटा छाया सरकार पनि गठन गरेका थियौँ। ती छाया सरकारले पनि आफ्नो जिम्माका काम गरेका होलान्, त्यसका प्रतिवेदन पनि तयार होला। अब सदनमा हुने प्रस्तुति र सरकारका बारेमा गर्ने विश्लेषणको आधारमा यो सदन आजबाट सुचारू ढङ्गले चल्नुपर्छ या चल्नु हुँदैन, या यो बजेटको पनि वैकल्पिक व्यवस्थाका लागि काङ्ग्रेसले अर्को कुनै सोचेको छ?
होइन, मेरो भनाइ के छ भने यो अहिलेको आजको जुन हाम्रो यो निर्भर गर्छ सरकारले कुन किसिमले अगाडि लिएर जान्छ होइन, त्यसपछि मात्रै हामीले रियाक्ट गर्न सक्छौँ। तर मेरो दृष्टिकोणमा म सरकारमा भएको भए सर्वप्रथम मेरो ध्यान चाहिँ नि अहिले कोरोनाको विरुद्ध हाम्रो एकजुट भएर हामीले यो बजेट बनाउँदाखेरि पनि कोरोनालाई नै दृष्टिगत गरी हामीले बजेट बनाउनुपर्छ। यसले स्वास्थ्य मात्रै होइन, हाम्रो आर्थिक तन्त्रलाई यस्तो नराम्रोसँग असर पार्छ आउँदो भविष्यमा। त्यसर्थ हामीले अहिलेको बजेटले भोलिको अर्थतन्त्रलाई कसरी बचाउँछ, हाम्रो अहिले एस्टिमेटेड 2.5% वृद्धि दर भनेर भनेको छ, त्यति पनि हुन्छ कि हुँदैन? हाम्रो उत्पादनतर्फ हामीले जबसम्म हामीले बढाउँदैनौँ, हामीसँग के छ? हाइड्रोको त काम भइरहेको छ, त्यो बाहेक हामीसँग के छ? र पर्यटन अहिले जिरोमा छ, पर्यटन आउन सक्दैन। हामीसँग छ हाम्रो भूमि हो, 17 लाख हेक्टर खेतीयोग्य जमिन हो, हामीले यसलाई प्रयोग गर्नु पर्यो। यसलाई प्रयोग गर्दाखेरि सरकारले यस्तो कार्यक्रमहरू ल्याउनु पर्यो जब कि युवाहरू त्यसमा आकर्षित भएर उनीहरूलाई ब्याज कम दरमा ब्याज दिने र त्यसपछि र यो के अरे भूमि सुधारका कुराहरूलाई ल्याएर युवाहरूलाई यहाँ प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो धारणा। हाम्रो ध्यान चाहिँ नि अब कृषितर्फ नै जानुपर्छ भन्ने हो। भोलिको दिनमा फेरि पर्यटन आएको खण्डमा पर्यटन पनि हो राम्रो, त्यसले टेवा दिन्छ, तर हामीले आफूमा आत्मनिर्भर बन्ने हो भने हामी सबभन्दा पहिले कृषिमा नै आत्मनिर्भर भएपछि मात्रै हामी साँच्चीकै आत्मनिर्भर हुन्छौँ भन्ने मेरो धारणा हो।